नमस्ते, हाम्रो प्रोग्राममा चाहिँ आज डाक्टर ओम हुनुहुन्छ।
नमस्ते।
अहिले के गर्दै हुनुहुन्छ?
म चाहिँ अहिले पहिला जागिरमा व्यस्त भएँ, अहिले चाहिँ म आफ्नै प्राइभेट प्र्याक्टिस गर्दैछु महाराजगञ्ज चक्रपथमा।
हजुर
मेडिडेन्ट डेन्टल केयर सेन्टर भनेर छ हाम्रो डेन्टल क्लिनिकको नाम चाहिँ।
हजुर।
त्यो 13 वर्ष पुरा भयो अहिले त्यो सुरु गरेको।
यो 13 वर्षको उतार चढाव धेरै भयो होला।
हो, सुरुमा चाहिँ एकदमै गाह्रो हो इस्टाब्लिस गर्नको लागि, रन गर्नको लागि, तर अहिले ठिकै छ।
हजुर
लकडाउनहरू विभिन्न यो इकोनोमिक क्राइसिस भए तापनि सामान्य रूपमा चलिरहेकै छ।
हजुर। ओके, यो सँगसँगै गर्दाखेरि तपाईँले चाहिँ कस्तो दुःखहरू भोग्नुभयो त यो डेन्टिस्ट 13 वर्षको लामो समयमा चाहिँ?
यसमा सुरुमा चाहिँ त्यो चलाउन एकदमै राम्रोसँग यसलाई कन्टिन्युटी दिनलाई गाह्रो हो। त्यसपछि बिचबिचको काम भनेको अब नेपालको नियमअनुसार सिस्टम राम्रोसँग नभएको कारणले गर्दाखेरि अब यसमा रेजिस्टर गर्नदेखि लिएर ग्राहकहरूमा काम गर्नमा केही दुःख सुख त हुन्छ नै, तर रमाइलो छ। अहिले लगातार गइराखेको कारणले यो राम्रै छ, रमाइलै छ। विभिन्न किसिमका मान्छेहरूसँग भेटघाट र कुराकानीमा झन् रमाइलो हुन्छ।
ओके, यो डेन्टिस्टको हिसाबले हेर्दाखेरि चाहिँ यो डेन्टिस्ट पेसालाई चाहिँ मान्छेहरूले चाहिँ यो चाहिँ राम्रो इन्कमको सोर्स हो भनेर सोध्छ, यो चाहिँ के हो त?
यसमा इन्कमको सोर्स भन्न पनि मिल्यो, तर एउटा मानवीय अनि नेपालको इकोनोमिक परिवेशमा गरेर हेर्दाखेरि चाहिँ त्यस्तो साह्रै नै चाहिँ होइन।
हजुर।
मैले 13 वर्षको यो के अरे यो सञ्चालनमा अब एकदमै धेरै पैसा कमाएको छैन, आफूले जिउन ठिक्क छ।
अनि यो पढ्नलाई पनि त निकै पैसा लाग्छ भन्ने छ, के छ यसमा पढ्नलाई चाहिँ?
हजुर हजुर, पढ्नलाई पनि महँगै हो। झन्डै विभिन्न खर्च गरेर त एमबिबिएसको सोसर जस्तै पुग्छ, किनभने सामानहरू किन्नुपर्ने हुन्छ अनि बिरामी खोज्नु पर्यो प्र्याक्टिसको लागि।
हजुर। भनेपछि यो हामीले कलेजहरूमा पढ्न जान्छ, त्यसरी पढ्न जाँदाखेरि सामान आफैले किन्नुपर्ने हुन्छ कि कलेजहरूले उपलब्ध गराइदिन्छ त्यसमा चाहिँ?
अब कलेजबाट पनि कतिपय सामानहरू उपलब्ध हुन्छ भने आफूलाई प्र्याक्टिस गर्नको लागि कतिपय सामानहरू जस्तै युज एन्ड थ्रो हुन्छ नि, कोही चाहिँ प्रयोग गरेर त्यो गइहाल्ने, त्यस्तो कतिपय सामानहरू चाहिँ किन्नुपर्ने हुन्छ।
हजुर हजुर। ओके, मोटामोटी चाहिँ कति खर्च लाग्छ होला यो डेन्टिस्ट पढ्नको लागि चाहिँ?
मेरो विचारमा चाहिँ मैले नेपालमा पढिनँ, त्यस कारणले अब मैले आजभन्दा 18-19 वर्ष अगाडि पढ्दाखेरि फिलिपिन्समा पढ्दा 28 लाख खर्च भयो हो। अब नेपालमा चाहिँ सायद 30-40 चाहिँ जान्छ होला।
नेपालमा पनि त्यति गइहाल्छ।
हजुर जान्छ। हजुर,
नेपालको पढाइ र फिलिपिन्सको पढाइमा चाहिँ के फरक छ? तपाईँ फिलिपिन्स रोज्नु भएन?
मैले यहाँ आएर प्र्याक्टिस गर्दाखेरि चाहिँ नेपालको धेरै थ्योरिटिकल बेस देखियो र फिलिपिन्सको चाहिँ प्र्याक्टिकल बेस।
हजुर। भनेपछि त्यो अरू खासै फरक छैन, नेपालमा चाहिँ प्र्याक्टिकल कम हुनुभएको कारणले चाहिँ तपाईँ फिलिपिन्स रोज्नुभयो।
त्यस्तो धेरै कम पनि होइन, तर त्यहाँको दाँजोमा चाहिँ त्यो रोजेको पनि होइन।
हजुर
मेरो त्यो बेलामा चाहिँ नेपालमा भर्खर मात्र सुरु भएको थियो, एक दुई सायद एउटा मात्र थियो क्यारे नेपालमा, भर्खर सुरु भएको थियो त्यो पनि।
हजुर। भनेपछि तपाईँ चाहिँ सुरु हुने बेलाको बेलामा पढ्न गइहाल्नु भयो।
हजुर, म उतातिर
त्यो के सोचेर पढ्न जानुभयो त पनि तपाईँ? अब त्यो सुरु हुन लागेको थियो, त्यसमा करियर छ भन्ने पनि लागेको थिएन होला त्यतिखेर।
त्यो हो, यस्तो थियो। मैले चाहिँ यो डेन्टल सम्बन्धी नै त्यहाँ जानुभन्दा लगभग 7 वर्ष अगाडि नै क्यानाडाबाट त्यो डिप्लोमा लेभलको पढिसकेको थिएँ अनि त्यही सम्बन्धी नै मैले काम गर्दै थिएँ।
हजुर। हजुर।
अनि मलाई सजिलो चाहिँ अझै त्यही डेन्टल सम्बन्धी नै गयो भने, अगाडि बढ्यो भने सजिलो होला मलाई पढ्न भन्ने हिसाबले म गएँ। त्यसरी
तपाईँ चाहिँ त्यो आफ्नो फ्युचरै देखेर पढ्नुभयो कि मैले यो काम गरिरहेको थिएँ यसलाई नै निरन्तरता दिनुपर्छ भनेर गर्नुभयो त?
यसैलाई नै निरन्तरता दियो भने चाहिँ मैले अझै राम्रो आफूलाई पनि प्लस हाम्रो ग्राहकहरूलाई पनि अझै राम्रो सर्भिस दिन सक्छु होला भन्ने हिसाबले गएँ।
कि त्यो गर्दा गर्दै तपाईँले चाहिँ अहिलेसम्म चाहिँ कस्तो अनुभवहरू बटुल्नु भएको छ यो डेन्टिस्ट फिल्डमा चाहिँ? मान्छेले यो राम्रो काम भन्छ कि नराम्रो काम भन्थे कि पहिलाको कुराहरूमा चाहिँ के छ यो?
अहिले पनि मान्छेको विचार उसहरूमा त एमबिबिएस पढेको डक्टरहरू र डेन्टिस्टहरूमा विचार सोचाइ चाहिँ अलिक फरक छ होइन।
हजुर।
डेन्टिस्ट भनेको अलिकति सानै तहको हो भन्ने जस्तो, तर कतिपय यो दाँत सम्बन्धी समस्या बोकेर यो धेरै दुखाइहरू सहेर आएर दुखाइहरू भोगेर आएर अनि उपचार पाएपछि सन्चो भएको, अनि कतिको भाँचिएर अगाडिको भाँचिएर आएकाहरूको दाँत राम्रो बनाइदिएर उहाँहरू खुसी भएको देख्दा चाहिँ आफूलाई धेरै सन्तुष्टि लाग्छ।
ओके, त्यो कस्तो व्यक्तिहरू आएर केही त्यस्तो तपाईँलाई उपचार गरिसकेपछि भनेको कुराहरू केही छ?
अब त्यसमा त हाम्रो नेपालमा राम्रो सरकारी सिस्टम भन्ने कि हाम्रो नेपालीको बुझाइ अनि एउटा यसलाई कल्चर भन्ने कि होइन, कतिपय चाहिँ अब के अरे अलिकति पैसा लेनदेनमा चाहिँ अलिकति अप्ठ्यारो पर्छ, नत्र भने अरू त त्यस्तै सामान्य ठिकै छ।
हजुर। यो अरू उपचार भन्दा चाहिँ डेन्टिस्ट उपचार चाहिँ दाँतको उपचार चाहिँ अलिक महँगो पर्छ भन्ने सोचाइ छ मानिसहरूमा चाहिँ, हाम्रो नेपाली समाजमा चाहिँ, यो चाहिँ के हो त?
यो होला पनि, तर अब ठाउँ र गर्ने मान्छेमा भर पर्ने कुरा हो होइन।
हजुर।
त्यस कारणले मैले चाहिँ हाम्रो क्लिनिकमा अलिकति धेरै नै लो क्वालिटीको पनि होइन अनि धेरै हाई उसमा पनि मा पनि होइन, मैले बिचमा हाम्रो रेट भनेको चाहिँ धेरै हाई पनि होइन धेरै लो पनि होइन, एकदम बिचमा राखेको छु ताकि लगभग सबैजनाले त्यो उपचार लिन सकोस् भन्ने हिसाबले।
हजुर। ओके, नर्मल्ली हामीले मार्केटमा हेऱ्यो भने एउटा दाँत उखाल्न गएको भने 200, 250, 300 रुपियाँ लिने कुराहरू छ।
हजुर, यस्तो हो, त्यो चाहिँ अझै नर्मल नै हो होइन, राम्रो एकदम लो उसमा प्राइस हो, किनभने त्यहाँ हरेक चिज किन्नु पऱ्यो आफूले, उता घर भाडा त तिर्नु परिहाल्यो घर नहुनेहरूले होइन, अनि अर्कोतिर त्यसमा ग्लोभ्स गयो, अन्य सामानहरू के अरे लट्याउने औषधि जाने भयो, गर्दाखेरि 200 त धेरै कम नै हो, कम नै हो।
हजुर। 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 धेरै कम नै हो।
ठुलो दाँत मान्छेको दाँत उखाल्दाखेरि है, बच्चाको दाँत उखाल्दा त्यो ठिकै हो, मैले त 200 पनि होइन, मैले 50 देखि 100मा उखालिदिन्छु, सुई लाएर गर्नु पऱ्यो, सबै सामान जो उस गरेर गऱ्यो भने पनि बच्चाको दाँतलाई अहिलेसम्म 100 रुपियाँमा गर्छु, तर 100 रुपियाँमा गर्दाखेरि ठ्याक्क हाम्रो खर्च मात्रै जान्छ क्या त्यहाँ, त्यसमा फाइदा चाहिँ रहँदैन।
हजुर। हजुर। भनेपछि त्यसमा त्यो फाइदा भन्ने चाहिँ केही पनि छैन।
तर त्योभन्दा माथि जान एटलिस्ट बच्चाको दाँत के उखाल्दा सुई लाएर उखाल्दाखेरि 500सम्म लियो भने त्यसमा आफूलाई प्रफिट बस्छ राम्रोसँग।
भनेपछि ठुलोको गर्दाखेरि चाहिँ नर्मली मान्छेले 250, 300 तिरेको त त्यो ठिकै हो,
त्यो त धेरै सायद त्यतिले हाम्रो खर्च पनि भ्याउँदैन होला, भ्याउँदैन।
खर्च पनि भ्याउँदैन होला।
यदि तपाईँको चेकअप फिस भनेर हुन्छ, इन्ट्री फिस हुन्छ नि, इन्ट्री फिस लिएर त्यतिमा गऱ्यो भने लगभग ठिकै होला होइन, ठिकै हुन जान्छ त्यो, नत्र भने चाहिँ त्यो लसमा जान्छ, लसमा जान्छ हजुर।
हजुर। त्यो पनि लसमा जान्छ भनेपछि।
किनभने सबै सामान किन्ने, अब न्यापकिनदेखि हाम्रो ड्रिप भन्छ होइन, त्यो सबदेखि लिएर सबै किन्नु पऱ्यो होइन, किनेर सामानहरू नै महँगो छ अहिले।
हजुर। ओके, नर्मल्ली हामीले चाहिँ नेपाली समाजमा हेर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ दाँतको चाहिँ खासै वास्ता गरेको देखिँदैन। अनि यो चाहिँ हामीले वास्ता चाहिँ कसरी गर्न सक्छ दाँतको नि उपचारहरू होला? नर्मली हामी बिरामी भयो भने हस्पिटलमा गएर जचाउने गर्छौँ, दाँतको पनि त्यस्तो केही सिम्टम्सहरू हुन्छ कि के हुन्छ?
हो यो हुन्छ। यो हाम्रो नेपालमा चाहिँ भर्खर भर्खर मात्र सायद 15-20 वर्ष भनौँ न, त्यति मात्र भयो।
हजुर।
दाँतको पनि दाँतको स्वास्थ्यमा पनि अलिकति हेरचाह गर्नुपर्छ, ख्याल गर्नुपर्छ भन्ने विचारधारा आएको, नत्र त्योभन्दा अगाडि त नेपालमा दाँत सम्बन्धी खासै थिएन होइन, एकदम सीमित मान्छेहरूमा मात्र यो दाँत सम्बन्धी समस्याको उपचार गर्नुपर्छ, हेरचाह बेलैमा गर्नुपर्छ भन्ने थियो र अहिले त्यति आएको छ।
हजुर।
र यो धेरै जटिल जस्तै देखिन्छ अहिले गर्दै जाँदाखेरि।
हजुर।
मैले यो काम गरेको लगभग 30 वर्ष भयो। यो दाँत सम्बन्धी सामान्य के अरे सामान्य यो दाँत सम्बन्धी काम गर्ने पढेर, यो डिप्लोमा लेभलको पढेर काम गर्न थालेको लगभग 30 वर्ष हुन लाग्यो।
हजुर।
यो भित्रमा हेर्दाखेरि दाँतको पनि धेरै जटिल हो। यसबाट सानो दाँतले किराले खाएको दाँतबाट, दाँतलाई किराले खाएको दाँतबाट भएको समस्याबाट तपाईँको क्यान्सरसम्मको जटिल समस्याहरू आउन सक्छ। त्यसैले यसमा पनि हामीले अलिकति विचार पुर्याउनु, स्वास्थ्य एउटा स्वास्थ्यको शरीरको स्वास्थ्यको एउटा भाग नै रहेछ भनेर लिनु एकदमै बेस्ट हो।
ओके, यो दाँतमा किरा लाग्नुको मेन कारणहरू चाहिँ के होला?
यसमा अब किताबमा लेखे अनुसार फरक भेटिन्छ र मेरो अनुभव यति वर्षको दौरानमा मेरो अनुभव अनुसार चाहिँ एउटा जेनेटिक वंशज अनुसार।
हजुर। हजुर।
एउटा मुख्य कारण भनेको चाहिँ आफ्नो र्याल, मुखभित्र निस्केको र्याल कतिको बलियो छ। यहाँ चाहिँ किराले नै, दाँतलाई किराले नै टोकेर यो प्वाल पार्ने होइन। हाम्रो मुखमा लाखौँ करोडौँ किसिमको र सङ्ख्यामा ब्याक्टेरिया र भाइरस हुन्छन्।
हजुर।
त्यो ब्याक्टेरिया र भाइरसले हामीले खाएको खानेकुरालाई फेरि उनीहरूले आफ्नो खानाको रूपमा प्रयोग गरेर त्यसले निकालेको विकारलाई हामीले चाहिँ एसिड भनिन्छ। एक किसिमको एसिड जस्तै हुन्छ।
हजुर।
हो, त्यो विकार, त्यो एसिड जति लामो समयसम्म हाम्रो दाँतमा के अरे बसिरहेको हुन्छ, त्यसले त्यसलाई चाहिँ प्वाल पार्दै लाने, के अरे समस्या, त्यसले चाहिँ हाम्रो दाँतको माथिल्लो तहको भागलाई डिस्ट्रोय गर्दै जाने हो र त्यसरी गर्दै गएपछि प्वाल पर्ने हो।
ओके, यो हाम्रो नेपाली समाजमा चाहिँ के छ भन्दाखेरि बच्चाहरूलाई गुलियो खानेकुराहरू दियो भने, चक्लेटहरू दियो भने चाहिँ किराले चाहिँ दाँत चाँडो खान्छ भन्ने छ। यो चाहिँ के होला? यही हो कि रिजन चाहिँ के हो?
यो हुनसक्छ, तर लामो समयसम्म, जस्तै विशेष गरेर सुत्ने बेलामा चक्लेट अथवा चाहिँ कतिजना आमा बुवाले चाहिँ यो दुधदानीमा दुध चुसाएर सुताउने अनि घन्टौँसम्म त्यो चुसेर बस्ने होइन, अनि चक्लेट पनि त्यसरी चुसेर बस्ने, त्यो भयो भने चाहिँ यसले एउटा प्रिसिपिटेटिङ फ्याक्टर भनौँ न, यो गुलियो भन्ने चिज चाहिँ त्यो।
हजुर। हजुर।
अनि यो गुलियो नै त्यो ब्याक्टेरियाले कन्ज्युम गर्छ, त्यसले फेरि एसिड निकाल्छ होइन, त्यो एसिडले हाम्रो दाँतलाई बिगार्ने हो।
भनेपछि त्यस्तो केही क्वान्टिटीहरू छ चक्लेट खानु पनि धेरै खाँदा कि लिमिटमा कति जति खानुपर्छ होला दिनमा बच्चाहरूलाई दिँदाखेरि चाहिँ?
लिमिट ठ्याक्कै यति भनेर छैन, तर एउटा सानो चक्लेट भन्नु कति 100-200 ग्रामको सम्म चाहिँ हामीले, तर त्यो पनि खाँदाखेरि खाना खाइसकेपछि बिचमा त्यस्तो खाएर अथवा चाहिँ अरू बेला पनि खाएर हामीले मुख कुल्ला गरियो भने त्यसलाई रहन नदिने के, त्यसको गुलियो चिज चाहिँ मुखमा धेरै लामो समयसम्म रहन नदिने गरिकन खाइयो भने चाहिँ यसले केही असर गरेको देखिँदैन।
हजुर। हजुर।
जस्तै उदाहरणको लागि म आफ्नै उदाहरण दिँदाखेरि पहिला बच्चाकालमा चाहिँ मैले चक्लेट धेरै खाने र म भातसँग पनि मैले चिनी मिसाएर खान्थेँ, तर अहिलेसम्म मेरो दाँत एउटै पनि किराले खाएको छैन।
हजुर।
त्यो चाहिँ खाने समयमा भर पर्ने कुरा रहेछ यो भनेर बुझ्छु।
भनेपछि यो हामीले बिहान बेलुका खाँदाखेरि कि कुन टाइममा खाँदाखेरि चाहिँ खासै किराले चाहिँ दाँतलाई खाँदैन त?
किरालाई दाँतलाई यो बेलामा खायो भने खाँदैन भन्ने छैन होइन।
हजुर।
मुख्य चाहिँ हाम्रो र्यालमा भर पर्ने कुरा भयो। जति खाए पनि हाम्रो र्यालले त्यसलाई त्यसमा भएको एसिडिटीलाई न्युट्रलाइज गर्न सक्यो अथवा चाहिँ त्यसलाई निष्क्रिय गर्न सक्यो भने हाम्रो दाँतलाई कुनै पनि असर गर्दैन।
त्यो किराले नखानको लागि चाहिँ केही त्यस्तो उपायहरू छ कि के छ?
अब जस्तै गुलियो पदार्थ खानेकुरा नै, जस्तै दाल भात नै हामीले खाइसकेपछि कुल्ला गर्ने अथवा चाहिँ ब्रस गर्ने गरियो भने चाहिँ धेरै कम हुन्छ।
हजुर। यो हाम्रो स्वास्थ्यको लागि चाहिँ दिनमा कतिचोटि चाहिँ ब्रस गर्नु चाहिँ ठिक छ?
दिनमा दुईचोटि खाना खाइसकेपछि होइन भने चाहिँ राति सुत्ने बेलामा एकचोटिले पनि एकदम यसले चाहिँ पुग्छ, एकचोटिले पनि।
ओके, हाम्रो नेपाली समाजमा चाहिँ प्राय बिहान उठेर ब्रस गर्ने चलन छ, त्यो चाहिँ बिहान कि बेलुका गरेको राम्रो त एकचोटि गर्दाखेरि चाहिँ?
यसमा एउटा लजिक दिनु पर्दाखेरि बिहान त दिनभरि बिहान ब्रस गरेर बिहान उठ्ने बित्तिकै गरेर त त्यति साह्रो फाइदा देखिँदैन, अलिकति मुखको गन्ध त हराउला होइन, तर त्यति फाइदाजनक देखिँदैन।
हजुर।
किनभने दिनभरि त हामी कुल्ला पनि गर्छौँ, हाम्रो मुखमा र्याल आइराखेको हुन्छ, त्यो खाएको खानेकुराहरू लगातार त्यो जमिराख्न पाउँदैन नि, त्यो फ्लस हुन्छ होइन, थुक निल्छौँ थुक फाल्छौँ नेपाली कल्चर अनुसार।
हजुर। हजुर।
त्यसैले बेलुका चाहिँ हामी खाएर सुतेपछि ब्रस नगरिकन सुत्दाखेरि र्याल कम आउँछ, हामीले कुल्ला पनि गर्दैनौँ, त्यसैले त्यो खाएको खानेकुरा झन् धेरै लामो समयसम्म जम्न पाइयो नि, जमेर बस्दाखेरि त्यहाँ ब्याक्टेरिया भाइरसहरू धेरै जम्ने त्यहाँ बस्ने मौका पाएको कारणले त्यसले एसिड पनि धेरै निकाल्छ, अनि किराले खान सक्ने अथवा चाहिँ दाँत बिग्रन सक्ने सम्भावना धेरै हुन्छ। त्यसैले मैले चाहिँ मेरो आफ्नो अनुभव अनुसार पनि राति सुत्नुभन्दा अगाडि ब्रस गरेर सुत्नु एकदम उत्तम लाग्छ।
के हामीले ब्रस गर्दाखेरि चाहिँ यो मन्जनहरू चाहिँ धेरै प्रकारको मार्केटमा अहिले छ, कुन चाहिँ कस्तो कुरा चाहिँ हेरेर हामीले यो मन्जनहरू चाहिँ लिनुपर्छ होला?
त्यसमा चाहिँ दाँतलाई अलिकति बलियो नै राख्नको लागि चाहिँ फ्लोराइड भएको टुथपेस्ट, त्यसले चाहिँ हाम्रो दाँतको इनामेलको भागलाई मर्मत गर्नलाई सहायता गर्छ।
हजुर, फ्लोराइड। ओके, नर्मल्ली त्यो फ्लोराइड भएको अनि मार्केटमा अभाइलेबलहरू चाहिँ कुनमा चाहिँ राम्रो छ होला तपाईँको विचारले, तपाईँको अनुभवले चाहिँ?
हजुर, धेरै जसो चाहिँ यो उसमा पेप्सोडेन्ट, कोलगेट, अलि सेन्सोडाइनमा पनि त्यस छन् र अथवा चाहिँ अरू पनि धेरै निस्केका छन् होइन, जहाँ फ्लोराइड लेखेको छ
हजुर हजुर।
त्यो बेस्ट
भनेपछि हामीले हेर्दाखेरि चाहिँ यो ब्रान्डको भनेर हेर्नुभन्दा नि फ्लोराइडको क्वान्टिटी कतिसम्मको क्वान्टिटी चाहिँ राम्रो हो त्यो चाहिँ,
फ्लोराइड भएको हो। हामी चाहिँ 1 पार्ट पर मिलियन भन्छन् होइन, त्यो लेखेको छ।
त्यो भनेको चाहिँ कति होला?
त्यो भनेको चाहिँ कति हजार त्यो चाहिँ पक्का थाहा भएन मलाई पनि, तर त्यो लेखेको हुन्छ यति पार्ट मिलियन भनेर त्यो लेखिएको हुन्छ त्यसै।
हजुर हजुर। मानौँ एक्जाम्पलको लागि सेन्सोडाइन टुथपेस्ट चाहिँ 75 ग्रामको छ, त्यसमा चाहिँ कति भएको चाहिँ ठिक हो?
हजुर, हो, त्यो चाहिँ मलाई पक्का थाहा भएन होइन, त्यो भन्न पनि राम्रो होइन, अनि के अरे ठ्याक्क थाहा चाहिँ भएन त्यो।
हजुर,
मैले यति भने यति ग्राममा यति पार्ट मिलियन भनेर 1 पार्ट पर मिलियन भन्छ।
1 पर 1 मिलियन। ओके, भनेपछि हामीले हेर्दाखेरि चाहिँ मन्जनहरू किन्दाखेरि पनि त्यो हेरेर किन्दाखेरि चाहिँ हाम्रो दाँतको लागि चाहिँ एकदम राम्रो।
हजुर हो, हजुर हजुर, जे होस् फ्लोराइड भएको चाहिँ हामीलाई राम्रो, बेस्ट।
ओके, हुन्छ दर्शकवृन्दहरू, हामीले यो हेर्दाखेरि पनि हामीले कोलगेटहरू मन्जनहरू किन्दा पनि फ्लोराइड भएको किन्दाखेरि चाहिँ एकदम राम्रो भनेर भन्नुभएको छ। हुन्छ, सँगसँगै हाम्रो दाँतको कुराहरूतिर पनि हामी जाउँ। यो हामीले दाँतको आरसिटी गर्ने भन्छौँ अनि गिजाहरू जचाउँछौँ, त्यो भनेको चाहिँ के हो त?
दाँतको आरसिटी गर्ने भनेको चाहिँ दाँत किराले खाएर अथवा दाँतमा प्वाल परेर, दाँतमा 3 तहको हुन्छ, इनामेल पहिलो तह, दोस्रो तह डेन्टिन, तेस्रो तह चाहिँ पल्प भनेर भन्छ, सबभन्दा इनर पार्ट।
हजुर हजुर
र हाम्रो दाँत किराले खाएर जब त्यो सबभन्दा भित्रको भागसम्म पुग्छ तब हामीलाई दुख्न, गिजा सुन्निन, गाला सुन्निन थाल्छन्। त्यो बेलामा चाहिँ हामीले जराको उपचार गर्ने, सकेसम्म दाँत नफाल्ने भनेर सल्लाह दिन्छौँ। अनि त्यसपछि त्यो उपचार, त्यो जराको उपचार भनेको चाहिँ दाँतभित्रको भित्र भएको नसाको भाग, रगतको नलीको भाग र जरामा भएको जराको नलीहरूमा भएको नसाको भाग अनि रगतको नलीको भागहरू पनि सबै टोटल्ली सफा गरेर उपचार गर्नुलाई, अनि त्यहाँ चाहिँ त्यो सबै सफा गरेर सन्चो भइसकेपछि नक्कली नसा साधारण भाषामा भनिन्छ, त्यो राखेर दाँत भरेर राख्नुलाई, मेन्टेन गरेर राख्नुलाई जराको उपचार भनिन्छ।
हजुर। के नर्मली अहिले हामीले हेर्दाखेरि मार्केटमा चाहिँ सिमेन्ट भरेर दाँत बनाउने प्रचलन चलिरहेको छ, त्यो सिमेन्टले चाहिँ हाम्रो दाँतलाई के असर गर्छ कि गर्दैन, शरीरलाई चाहिँ के छ त्यो?
यो शरीर र दाँतमा चाहिँ कम्प्याटिबल हुने खालको त्यो मेटेरियलहरू हुन्छ यो हाम्रो मुखमा चलाउने। यो निले पनि केही फरक पर्दैन, हामीले पचाउन सक्दो रहेछ, त्यसले त्यस्तो असर गर्दैन।
हजुर
त्यो सिमेन्ट भनेको चाहिँ एउटा कुनै घरको कुनै ठाउँमा टुक्रा गएको ठाउँमा तालेर राखे जस्तै हो। त्यो चाहिँ त्यो किराले खाएको भाग सबै सफा गरेर अनि त्यो सिमेन्ट राखेर पहिलाको दाँतलाई चाहिँ पहिलाको जस्तै काम गर्न सक्ने बनाएर राख्ने प्रक्रिया हो।
हजुर। ओके, यो प्रविधिको कुराहरू गर्दाखेरि तपाईँ 18-19 वर्ष अगाडि गर्दै गर्दाखेरिको र अहिलेको नयाँ प्रविधिहरूमा चाहिँ के फरक छ त?
धेरै जस्तै एक्सरेको कुराहरू गर्ने भने चाहिँ अहिले डिजिटल सिस्टम आयो होइन, के अरे अनि त्यस पहिला पहिला चाहिँ हामी म्यानुअली गर्थ्यौँ।
हजुर।
म्यानुअली भन्नाले पनि अब त एउटा फिल्म हुन्थ्यो। अहिले चाहिँ अब डिजिटल सिस्टम आयो, धेरै सजिलो। अर्को मेटेरियलहरू पनि त्यस्तै प्रकारले फरक फरक हुँदै आयो। अनि पहिला चाहिँ हामी जराको उपचारकै कुरा गर्दाखेरि त्यो नक्कली नसा काट्नलाई एउटा त्यो स्प्रिट भन्छ, एक किसिमको आगो बल्छ त्यसमा सजिलैसँग, त्यो चलाउँथ्यौँ।
हजुर।
त्यो जलाउनुको लागि अहिले चाहिँ अब इलेक्ट्रिक आयो होइन।
लेजरहरू आयो होइन।
हजुर, यति सजिलो, धेरै सजिलो छ।
ओके, नर्मली अब हामीले हेर्दाखेरि यो डेन्टिस्टको लागि एउटा ल्याबहरू खोल्दाखेरि चाहिँ मोटामोटी चाहिँ नयाँ स्टार्टअप गर्नेहरूलाई चाहिँ के कति जति पैसा लाग्छ भनेर अन्दाजी गर्नलाई सजिलो हुन्छ होला त?
डेन्टल एउटा सानो क्लिनिकको लागि होइन, क्लिनिकको लागि अहिलेको परिवेशमा भन्नु पर्दाखेरि थोरै भनेको एकदमै थोरै भनेको 8-9 लाख होला सानो एउटा कुर्ची राखेर।
हजुर, सानो क्लिनिक खोल्नको लागि एउटा कुर्सी राखेर।
हो, किनभने कुर्ची नै महँगो छ अहिले।
नर्मली सानो सेटअप गर्दाखेरि चाहिँ हामीलाई के के खर्च, के के इक्विपमेन्टहरू चाहिन्छ होला?
जस्तै दाँतको डेन्टल चेयर चाहिहाल्यो होइन, अब त्यसमा के अरे सामानहरू अटोक्लेभ गर्ने उस अटोक्लेभ चाहियो, एक्सरेहरू चाहियो, अनि त्यसपछि अब त्यही अनुसारको मेटेरियलहरू
हजुर। हजुर। ओके, भनेपछि अहिले अब हाम्रो नयाँ स्टार्टअप गर्ने व्यक्तिहरूलाई, डक्टरहरूलाई चाहिँ तपाईँले के सल्लाह दिन चाहनुहुन्छ तपाईँको एक्सपिरियन्सबाट?
थुप्रो छ। अब उहाँहरूले चाहिँ अब गर्न चाहनुहुन्छ भने त्यो इच्छा राख्नु भएको छ भने इन्करेज, आफूलाई मनोबल बढाएर होइन, मनोबल आफैभित्र मनोबल लिएर गर्न सक्नुपर्छ।
हजुर।
कम्पिटिसन आयो धेरै नै, पहिला आजभन्दा 17-18 वर्ष धेरै सजिलो थियो भनेदेखि चाहिँ कम्पिटिसन लड्नको लागि तयार हुनु पर्यो होइन, त्यही नै हो। तर चल्छ, आफूले मेहनत गर्नु पर्यो, समय दिन सक्नु पर्यो, अनि हाम्रो देशको परिस्थितिसँग जुधेर अनि सामना गरेर हामी अगाडि बढ्नु पर्यो, तर सकिन्छ।
कम्पेरिटिभली हेर्दाखेरि चाहिँ यो डेन्टिस्टको सामानहरू चाहिँ, ल्याबको सामानहरू चाहिँ कतिको महँगो छ?
यो महँगो नै छ। तपाईँको राम्रो कम्पनीको लिने हो भने चाहिँ जस्तै एउटा सिम्पल खालको मिडियम खालको भर्ने त्यो सामानलाई पाउडर र लिक्विड हुन्छ होइन, अनि राम्रो कम्पनीको लिने हो भने 400-500 ग्रामको लागि 15 ग्रामको हुन्छ के अरे पाउडर, त्यसलाई तपाईँको 3500-4000 पर्छ।
हजुर। त्यो सामानको कारणले गर्दाखेरि नि उपचार महँगो हुनुको कारण चाहिँ त्यही हो।
त्यो एउटाको मात्रै। हजुर हजुर, त्यो मुख्य चाहिँ सामान महँगो हो, त्यो हो। त्यसमा लिक्विड हुन्छ, त्यो मिसाउने इन्स्ट्रुमेन्ट चाहियो होइन, सामान चाहियो, त्यसमा त्यो प्याडहरू चाहियो, गर्दाखेरि त त्यो जोडिँदै जान्छ सामान के अरे खर्चहरू चाहिँ।
हजुर। ओके, त्यो सँगसँगै अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ।
हो।
हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ हामीले हाम्रो दाँतको स्वास्थ्य चाहिँ कसरी राख्न सक्छौँ भनेर थोरै टिप्सहरू दिनुहुन्छ कि?
ए हजुर, यसमा चाहिँ दाँत बिग्रियो भने धेरै कुराको मुखको हाम्रो अनुहारको के अरे यो ब्युटिनेस जानुको साथै अनि मुख्य चाहिँ अझै खाना चपाउनलाई धेरै गाह्रो हुने, त्यसपछि आउने समस्या भनेको चाहिँ खाना पचाउन नसक्नु ठुलो समस्या हो। त्यसैले यहाँहरूलाई मेरो सुझाव अथवा चाहिँ मेरो सल्लाह भनौँ, हरेक 6-6 महिनादेखि 6 महिनादेखि वर्ष दिनमा एकचोटि दाँतको क्लिनिकमा जानु भएर सरसल्लाह लिनु, जचाउनु एकदमै उत्तम हुन्छ। र सानो अनि उपचार गर्नु नै हुन्छ भनेदेखि चाहिँ सबभन्दा सानो प्वाल पर्दाखेरि नै दाँतमा सिमेन्ट भर्नुभयो भने चाहिँ एकदमै राम्रो, किनभने दुखिसकेपछि चाहिँ लामो उपचारको समय खर्च हुनुको साथै पैसा पनि धेरै खर्च हुन्छ र दाँत धेरै बलियो पनि हुँदैन। जति सानो प्वाल हुँदैमा भर्यो र अथवा त्यसलाई उपचार गरेर राखियो, उति चाहिँ त्यो जराको उपचार गर्दाखेरि अथवा उखालेर अर्को दाँत राख्दाखेरि चाहिँ त्यति राम्रो बलियो पनि हुँदैन, लामो समय टिकाउ पनि हुँदैन। र हजुरहरूले चाहिँ यदि यसलाई स्वास्थ्यको एउटा भाग नै लिनुहुन्छ भने 6 महिनादेखि वर्ष दिनमा एकचोटि आफ्नो मुखको स्वास्थ्य पनि चेक जाँच गराउनु भएको राम्रो भन्न चाहन्छु।
ओके, हामी कार्यक्रमको अन्त्यमा छौँ। यो खासमा गिजाको प्रब्लम हुने कारणहरू चाहिँ के होला?
धेरै चाहिँ हामी नेपालीहरूको विचार, सोचाइ अनि बुझाइमा दाँत सफा गर्नु डेन्टल क्लिनिकमा अथवा हस्पिटलमा गएर सफा गर्नु चाहिँ राम्रो होइन, दाँत झन् हल्लिन्छ, दाँत दुख्छ भन्ने छ एउटा, त्यो पनि हुनसक्छ। तर जहाँ चाहिँ अलिकति प्र्याक्टिस राम्रो नभएको, त्यो सम्बन्धी राम्रो ज्ञान नभएको, सामान अथवा गर्ने तरिकामा राम्रो ज्ञान नभएको मान्छेले दाँत सफा गर्यो भने त्यो पनि हुनसक्छ, के अरे दाँत सिरिङ सिरिङ हुनसक्छ सफा गरेपछि। तर राम्रो ठाउँमा गर्नुभयो भने चाहिँ यो झन् गिजाको स्वास्थ्यको लागि धेरै राम्रो हो। किनभने नेपालमा दाँत किराले खानुको साथसाथै गिजाको समस्या भएको धेरै देखिन्छ। त्यो भनेको नै दाँतमा बसेको लेउ र त्यसमा बसेको एक किसिमको ढुङ्गा हुन्छ, त्यो ढुङ्गालाई त्यत्तिकै राखिराख्नुले गर्दाखेरि त्यो गिजा र दाँतलाई च्याप्ने अथवा अड्याएर राख्ने हड्डी त्यो ढुङ्गाले खियाउँदै जान्छ र दाँत छिटो हल्लिने, छिटो झर्ने, छिटो लामो देखिने त्यो हुनसक्छ। त्यसैले त्यो सफा गर्नु भन् चाहिँ राम्रो हो, नगर्नुभन्दा।
ओके, हाम्रो दर्शक विज्ञहरू चाहिँ तपाईँको डेन्टलमा आउन चाहनुहुन्छ भने तपाईँको लोकेसन कसरी तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ यसो भनिदिनु भयो भने हाम्रो दर्शकवृन्दहरूलाई सजिलो हुने थियो।
हस्, धन्यवाद। दर्शकवृन्द सबैलाई नमस्कार। अनि हाम्रो डेन्टल क्लिनिक चाहिँ महाराजगञ्ज भाटभटेनीको ठिक्क सिधा अपोजिटमा छ, पारिपट्टि, र यसको नाम चाहिँ मेडिडेन्ट डेन्टल केयर सेन्टर हो। फोन नम्बर चाहिँ 9841 4 4 र 2 1 हो। म साधारण डेन्टिस्ट नै हो र हाम्रोमा चाहिँ उपचारको खर्चहरू धेरै तल पनि होइन, धेरै माथि हाइफाईको पनि होइन, ठिक्क लेभलमा छ, बिचको लेभलमा, ताकि हाम्रो सोचाइ बुझाइ चाहिँ यो हामी नेपाली सबैले जुन सबै स्तरकोले चाहिँ उपचार पाउन सकियोस् भनेर राखिएको छ। र यसमा लगभग सबै किसिमको बेहोसै गरेर गर्न सक्ने, गर्नुपर्ने उपचार बाहेक अरू सबैको उपचार हुन्छ। यदि तपाईँहरू हामीलाई सम्झिनु चाहनुहुन्छ भने र उपचार लिन चाहनुहुन्छ भने हामी यहाँहरूको पर्खाइमा हुनेछौँ र के अरे हामीले सकेको उपचारहरू हामी दिन कोसिस गर्नेछौँ। धन्यवाद।
के हुन्छ त्यो सँगसँगै भनिदिँदाखेरि तपाईँले यो लिस्ट वाइज कुन कुन हुन्छ भनेर भनिदिनु भयो भने दर्शकवृन्दहरूलाई चाहिँ आउँदाखेरि सजिलो हुने थियो।
ए हजुर, यसमा हाम्रो चाहिँ दाँतको चेक जाँच, सरसल्लाह, सुझावदेखि लिएर एक्सरे, दाँतको एक्सरे, अनि साधारण भर्ने, दाँत सफा गर्ने, गिजाको उपचारहरू, अनि त्यो जराको उपचारहरू, खोल अथवा ब्रिज पनि भनिन्छ, क्राउन, ती सबै विभिन्न किसिमका क्राउनहरू छन्, ती सबै गरिन्छ। र यसमा बाङ्गोटिङ्गो भएको दाँतहरू पनि हामी मिलाउँछौँ। र अहिले नेपालमा एकदम प्रचलनमा आएको चाहिँ किला, गिजामै किला रोपेर दाँत बनाउने पनि हामी गर्छौँ। त्यो चाहिँ हाम्रो सर्जनले गर्नुहुन्छ। ती सबै उपचारहरू हाम्रो क्लिनिकमा हुनसक्छ। यदि चाहनुहुन्छ भने यी सबैको जानकारी अथवा कति पर्छ भनेर जानकारी त्यही अघि दिएको नम्बरबाट हजुरहरूले लिन सक्नुहुनेछ।
हुन्छ, हजुरको सुझावको लागि धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम हेरेर बस्नु भइरहेको दर्शकवृन्दलाई पनि तपाईँहरूलाई केही दाँत सम्बन्धी उपचारहरू गराउनु छ भने हाम्रो डाक्टर ओमलाई सम्पर्क गर्न सक्नुहुनेछ। उहाँको नम्बर हाम्रो स्क्रिनमा पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ अनि उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। केही सुझावहरू चाहियो भने पनि उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ हजुरहरूले। हुन्छ, हाम्रो कार्यक्रम हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। नमस्ते।